हेलो गाइस, अबुधाबीबाट मनराज ब्लगमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज लामो समयपछि हामीहरु घुम्नको लागि अबुधबी सिटी आएका छौँ के साथीहरु। अहिले यतिखेर हामी अबुधाबीको इलेक्ट्रा रोडमा छौँ हैन। यहाँको हेर्नुस् न, यहाँको वातावरण कस्तो सुन्दर छ के, कति शान्त छ के। हेर्नुस् त बिल्डिङहरु कति राम्रो सुन्दर छ के। तपाईहरु सबैजना साथीहरु हेर्नुस् न, यो ठाउँ देख्दाखेरि कस्तो लोभलाग्दो छ के। हामीहरु एकदम मोहित छौँ के। यदि तपाईहरु अबुधाबीमा हुनुहुन्छ भने या अबुधाबीदेखि बाहिर हुनुहुन्छ भने तपाईहरुले मेरो भिडियो मार्फत यो भिडियो या यो ठाउँ भिजिट गर्न सक्नुहुनेछ। साथीहरु हेर्नुस् न, अहिले म र मेरो साथी भएर हामी चाहिँ अबुधबी घुम्दैछौँ हैन। घुम्ने क्रममा आज हल्का गर्मी पनि छ के, यो गल्फ हो नि त, गल्फमा हल्का गर्मी बढी हुन्छ के साथीहरु। अब अहिले चाहिँ अप्रिल भयो, जुन जुलाई भयो, यो महिनाहरू गर्मी एवं रीतिले बढ्दो छ। यस कारणले गर्दा हिन्डुल गर्न अलिक कम गाह्रो छ के। दिनमा अलिक कमै मात्रामा मान्छेहरू घुम्ने गर्छन्, हिन्डुल गर्ने गर्छन् के। अहिले यतिखेर हामी हल्का के अरे छारीतर्फ छारी खोज्दै घुम्दै हिँडिरहेछौँ के साथीहरू। आज हामी कुन कुन ठाउँमा घुम्न गयौँ भन्ने कुरो सबै देखाउँछौँ। हेर्नु साथीहरू, आज हामीले घुम्ने क्रममा के एउटा नेपाली सुपर मार्केट फेला पार्यौँ है। यो सुपर मार्केटमा सबै नेपाली आइटमहरू पाउँदो रहेछ के। हेर्नुहोस् त, नेपालको सुकुटी भयो, फर्सीको मुन्टा भयो, अकबरे भयो, त्यसपछि हाम्रै पहाडमा पाइने न्युरोहरू भयो, रायोको साग भयो, तामा, आग्बरे खुर्सानी, मुलाको अचार, सिन्की, च्याउ, कोदोको पिठो, भटटा मास, गुन्द्रुक इत्यादि सब चिज पाइँदो रहेछ के। यदि तपाईहरू नेपाली खानाको लागि एकदम भौतरिएर हिँडिरहनु भएको थियो, एकदम तपाईहरू नेपाली खानाको लागि एकदम प्यासी हुनुहुन्छ भने अब तपाईहरूले यसबाट कुनै पनि टेन्सन लिनुपर्ने अवस्था छैन कि। किनकि अब तपाईँ हाम्रो सहरमा यानि कि अबुधाबीमा सिटीमा यो ठुलो सुपर मार्केट खोलिराखेको छ कि, त्यहाँ सबै कुरा तपाईहरूले पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, अब सबै पाउनुहुनेछ। तपाईँ यो कुन ठाउँमा छ भन्ने कुरा म तपाईँहरूलाई लोकेसन पनि बताउन गइरहेको छु साथीहरू। यो भनेको हमदन सेन्टर र इलेक्ट्रा रोडको बिचमा पर्छ के, हमदन रोड र इलेक्ट्रा रोडको बिचमा पर्छ, जहाँ कि नेपाली रेस्टुरेन्ट यानि ट्राभलहरू छ नि, त्यसको बाजुमा पर्छ के। यदि सेम सेम हेर्दाखेरि नेपाली चोक जस्तै लाग्छ कि तपाईँ हामीलाई, किनकि अब यतापट्टि नमस्ते ट्राभल, ग्रिनल्यान्ड ट्राभल, कान्तिपुर ट्राभल, यतापट्टि आएर नेपाली रेस्टुरेन्ट यानि कि नेपाली चुलो है भान्साघर, यतापट्टि आएर काठमाडौँ सैलुन, यता सुनचाँदी पसल, यतै सागर ज्वेलरी, यो सबै छ कि साथीहरू। जस्ट हेर्दाखेरि यो नेपालै हो कि जस्तो लाग्छ तपाईँहरूलाई। जम्मै नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्रै फेला पार्नुहुन्छ कि साथीहरू। हेर्नुहोस् त, तपाईँहरूलाई म आज यो ठाउँ एकदम अहिले तपाईँहरूलाई यो ठाउँको बारेमा तपाईँले बताएँ नि। अब तपाईँहरूले सहज रूपमा आएर आफूलाई मनपर्ने आइटमहरू किनेर आफ्नै चुलोमा बसेर मजासँग नेपाली परिकारका खानाहरू बनाएर खान सक्नुहुनेछ। अहिले हेर्नुहोस् त, बाहिर एकदम महँगी छ कि सामानहरू, एकदम महँगीको कारणले गर्दा हामीलाई गाह्रो छ। अब तपाईँहरूले यो सामानहरू अनलाइनबाट पनि डेलिभरी के अरे अर्डर गर्न सक्नुहुन्छ के। तपाईँ सिटीमा हुनुहुन्छ भने सिटीमा डेलिभरीको पनि व्यवस्था छ। अब तपाईँहरूले कुनै पनि नेपाली आइटमहरूको लागि, नेपाली खानाको लागि कुनै पनि टेन्सन लिनु पर्दैन। यो आइटमहरू हेर्नुहोस् त, क्या दामी दामी आइटम आइसक्यो कि अब नेपालमा। अब तपाईँहरू नेपालबाट आउँदा इत्यादि सामानहरू तपाईँहरूलाई एयरपोर्टबाट छिराउन दिएन, ल्याउन दिएन भनेर तपाईँहरू टेन्सन, मेरो सामान फालिदियो, यो गरिदियो, ऊ गरिदियो, टेन्सन हुन्छ नि। अब केही कुराको टेन्सन लिन पर्दैन। अब तपाईँ हामीले सबै चिज नेपालमा पाइने चिज अबुधाबीको सुपर मार्केट यानि कि नेपाली सुपर मार्केटमा पाउनुहुन्छ कि। अब यसको लागि तपाईँ केही पनि टेन्सन लिन पर्दैन है साथीहरू। अब तपाईँहरू मजाले आफ्नो परिकार, आफ्नो स्वाद अनुसारको खाना बनाएर खान सक्नुहुन्छ कि अब अबुधाबीमा। हेर्नुहोस् त, तपाईँहरूलाई म यो भिडियो यसरी अपडेट गरिराखेको छु कि यस्तै यस्तै भिडियो, नयाँहरू भिडियोहरू हेर्नका लागि तपाईँहरूले मेरो भिडियोलाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु है साथीहरू। अब तपाईँहरू यो मेन्टेनेन्स भइरहेछ कि, हेर्नुहोस् त, अब मेन्टेनेन्स गराइरहेछ, अब छिट्टै खुल्दैछ कि साथीहरू, हप्ता दिनभित्र खुल्छ। खुलेपछि तपाईँले के त मजासँग आएर किनेर लिएर जान सक्नुहुन्छ है। हेर्नुहोस् त, मैले तपाईँलाई स्क्रिनमा मोबाइल नम्बर पनि देखाइदिएको छु। तपाईँले यो मोबाइलमा कन्ट्याक्ट गरेर आफ्नो डेलिभरी पनि गर्न सक्नुहुनेछ, डेलिभरी पनि मगाउन सक्नुहुनेछ है साथीहरू।
तपाईहरुले अब यो कुराको टेन्सन लिनु पर्दैन। अर्को कुरो साथीहरु, अब तपाईहरुलाई यो लोकेसन मैले बताइसकेँ। अब तपाईलाई म एउटा कुरो पनि बताउन गइरहेको छु। यदि तपाई नेपाल जाँदै हुनुहुन्छ भने तपाई यही ठाउँमा आएर हवाई टिकटहरू पनि काट्न सक्नुहुनेछ। अब यति सहज भयो क्या, सबै कुराहरू एकै ठाउँमा पाउनु हुने भयो क्या। तपाई सुन किन्न पर्यो यही ठाउँमा, टिकट काट्न पर्यो यही ठाउँमा, अथवा नेपाली खाद्यान्न किन्न पर्यो यही ठाउँमा, एउटै नजिक नजिक सबै पसलहरू त्यहीँ छ कि साथीहरू। हेर्नुहोस् त कति सहज भयो कि अब, पहिला जस्तो छैन। अब विदेश अबुधबी पनि सबै नेपाली चिज आइटमहरू पाइने भइसक्यो कि। पहिला पहिला इन्डियन र बङ्गाली मात्रै पाइन्थ्यो नि, अहिले नेपाली आइटमहरू पुरा पाइने भइसक्यो। भनेपछि गर्छ कि नेपालीले गर्छ हो कि होइन भन्नुहोस् त। तर गर्मी चाहिँ बढेको साथीहरू। साथीहरू हल्का गर्मी बढिरहेछ, गर्मी बढ्यो भनेर तपाईँहरू टेन्सन नलिनु के। तपाईँहरूको लागि सुपर मार्केटले डेलिभरीको पनि व्यवस्था गरेको छ के, बुझ्नुभयो नि। डेलिभरी पनि हुन्छ तपाईँहरूको घर घरमा, तपाईँको रुम रुममा डेलिभरी पनि हुन्छ, यसको लागि टेन्सन लिनु। साथीहरू तपाईँहरूलाई नेक्स्ट म तपाईँलाई सुविधा पनि अर्को कुरा पनि बताउन गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यो गोल्ड कलरको बिल्डिङ छ नि, यसमा यो भनेको एलएलसी हस्पिटल यानि कि लाइफ लाइन हस्पिटल हो। यसमा नेपाली डाक्टरहरू हुनुहुन्छ होइन। यसमा तपाईँहरूले हप्ताको एक दिन यानि कि तपाईँको छुट्टीको दिन या सटरडेको दिन तपाईँहरूले फ्रीमा इलाज गर्न पाउनुहुन्छ। अन्य तपाईँहरूले के त भन्दाखेरि 30% मेडिकल के अरे मेडिकलको भन्नाले औषधि चार्ज तिर्नुपर्छ, अन्य चिज तपाईँले फ्रीमा पाउनुहुन्छ। त्यस कारणले गर्दा यो सबै चिज एउटै ठाउँमा छ के साथीहरू। त्यस कारणले गर्दा तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ कुराहरू सिक्न र जान्नको लागि तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ र मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्नुपर्ने हुन्छ। साथीहरू यो हस्पिटल पनि टक्क इलेक्ट्रो रोडको सिग्नलको बाजुको फर्स्ट बिल्डिङमा पर्छ है साथीहरू। तपाईँहरूले मदिना जाई झर्नुभयो भने, मदिना जाइद आउनुभयो भने फर्स्ट सिग्नलको इलेक्ट्रो रोडको फर्स्ट सिग्नलको फर्स्ट बिल्डिङ हो है साथीहरू। तपाईँहरूले यहाँ यो रोडबाट क्रस गरेर तपाईँपट्टि फ्रन्ट साइडतिर आउनुभयो भने तपाईँहरूले नेपाली रेस्टुरेन्ट, नेपाली ट्राभलहरू इत्यादि सब कुराहरू भेट्न पाउनुहुन्छ। त्यसले गर्दा सबै नेपालीहरू पनि तपाईँहरूले त्यहाँ भेटघाट हुन्छ के। जसो हेर्दा नेपाली चोक जस्तै लाग्छ कि तपाईँलाई त्यो है। तपाईँ विदेश भयो नि स्वदेशमा छु जस्तो फिल हुन्छ है साथीहरू। ल धन्यवाद, सी you next video है साथीहरू।